हामी जे देख्छौं त्यही देखाउँछौं, हामी जे लेख्छौं त्यही सुनाउँछौं। स्वागत छ दर्शकबिन तपाईलाई माइक्रो संसार मिडियामा। दर्शकबिन तपाईको साथमा म छु आरबी नराल। दर्शकबिन, प्रतिनिधि सभा विघटन विरुद्ध आन्दोलनरत नेकपा प्रचण्ड माधव समूहले काठमाडौँमा आज विशाल प्रदर्शन गरेको छ। विभिन्न जिल्ला र उपत्यकाबाट हजारौंको संख्यामा देशभरबाट काठमाडौँ भित्रिएका नेता कार्यकर्ताको उल्लेखनीय उपस्थिति रहेको थियो। प्रदर्शनकारीहरूले प्रतिनिधि सभा विघटन विरुद्ध चर्को नाराबाजी लगाउँदै कार्यक्रमलाई भव्य बनाइरहेका थिए। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहको जुलुस माइतीघर, पुलचोक, लैनचोर, केशर महल, त्रिपुरेश्वर र जमलबाट निस्किएको जुलुस सुनधारामा पुगेर मूल जुलुसमा मिसिएको थियो। प्रचण्ड माधव नेपाल लगायतले नेतृत्व गरेको मूल जुलुस विभिन्न स्थान परिक्रमा गर्दै भ्रिकुटी मण्डपमा पुगेर विरोध सभामा परिणत भएको थियो। विरोध सभामा सहभागी गराउन प्रचण्ड माधव समूहले विभिन्न जिल्लाहरूबाट समेत कार्यकर्ता तथा समर्थकहरूलाई काठमाडौँमा उतारेका थिए। यो समूहको जुलुस तथा विरोध सभाका कारण काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन अस्तव्यस्त भएको थियो। यसअघि प्रचण्ड माधव समूहले पुस 14 गते र माघ 9 गते पनि काठमाडौँमा जनप्रदर्शन सहित विरोध सभा गरेको थियो। दर्शकबिन, प्रचण्ड माधव समूहले गरेको विरोध सभामा देखिएको यो दृश्य पनि हेरौँ।
मेरो चाहिँ नखिच्नु फेरि। यता यो खुट्टा बोकेर आएको।
केपी ओलीको प्रतिगमनको विरुद्धमा सिङ्गो जनसमुदाय सडकमा विरोधको निम्ति निस्किरहनु भएको छ। अहिले।
र लक्षण निर्वाचन आयोगले गतिलो देखाएको चाहिँ छैन है। निर्वाचन आयोग 70% केन्द्रीय समिति एकातिर हुँदा हुँदै हामीले सुरुमै गएर भने हो नि, हामी हो है केन्द्रीय समिति, हामी हो पार्टी। 30 दिन के 10 दिन पनि पुगेको थिएन हामी जाँदा। अनि त्यसलाई हिसाब नगर्ने, केपी ओलीले गएर धम्क्याउने बित्तिकै त्यसैलाई मात्रै हिसाब गर्नुभयो भने तपाईँको खुट्टी पनि देख्छ नेपालले। सजिलो नठान्नु होला, कसैले सजिलो नठाने हुन्छ। नेपाली जनतालाई हेप्ने गल्ती कसैले नगरे हुन्छ। यो जनता 21औं शताब्दीको नेपाली जनता हो, जसले 250 वर्ष पुरानो सामन्ती शासनलाई ढालेर फालिदियो, त्यो जनता हो यो। यी नेताहरू तिनै नेता हुन्, केपी ओली होइन। 250 वर्ष पुरानो सामन्ती शासन फाल्ने केपी ओली होइन, माधव नेपाल, प्रचण्ड, झलनाथ लगायतको यो नेताको टिम हो। यो सत्य कुरा हो, यही हो टिम। खेला चाहिँ कसैले नठाने हुन्छ। संवैधानिक निकायमा पुगेका मान्छेले खेला चाहिँ ठानिदिए भने देशले दुःख पाउँछ, जनताले दुःख पाउँछन्। जनतालाई र देशलाई दुःख दिने गल्ती कसैले गर्न हुँदैन। आज यो लाखौँ जनताको यो आवाजलाई सबैले, मलाई त विश्वास छ, फेरि हुन त मैले बोल्दाखेरि अपमान भयो पनि भयो, मैले कहिले अपमान गरेको छैन। अदालतप्रति भरोसा छ भनेको छु, आज पनि भनेको छु, छिटो गरिदेऊ भनेको छु। बरु गर्ने त्यही हो, छिटो गर। निर्वाचन आयोग खुट्टा नकमाऊ, काइते कुराको पछि नलाग मात्रै भनेन हो हामीले। ठगी धन्दाको पछि लाग्ने, निरङ्कुशताको पछि लाग्ने, लोकतन्त्र मार्न खोज्ने, 70 वर्ष लडेर नेपाली जनताले ल्याएको लोकतन्त्रको घात गर्न खोज्ने र अझ उसैले धम्की दिने, अनि जनताले सहन्छ। त्यसो भएर आदरणीय जनसमुदाय, तपाईँहरू अब धेरै बेर पनि भयो, आज कुराहरू पनि हामीले धेरै सुनायौँ पनि। हाम्रो सपना पनि मैले भने एउटा समृद्ध नेपाल, सुखी नेपाली भनेर जे भन्न खोजेको झलनाथजीले बनाउनु भएको नारा रहेछ त्यो, हामी सबैको सपना हो त्यो। र मलाई खुसी छ अहिले युवाहरू पनि यो आन्दोलनमा जसरी जोडिनु भएको छ र युवाहरूको निम्ति हामीले केही गर्ने सङ्कल्प, हामी बुढाहरू, बुढै त भन्न अलि मिल्दैन कि पनि, जे सङ्कल्प लिएका छौँ हामीलाई चाहिएको छैन। तपाईँहरू ढुक्क हुनुहोस्। फटाहरूले कुर्सीको लागि भनिदिन्छन्, अनि कहिलेकाहीँ तपाईँहरूको दिमाग पनि खै कुर्सीकै लागि गरे हुन् कि भन्ने पर्दो हो, होइन। चाहिए छैन कुर्सी, हामीलाई यो राष्ट्रको हित चाहिएको छ, यसको प्रतिष्ठा चाहिएको छ, जनताको हित चाहिएको छ, जनताको मुक्ति चाहिएको छ। यो संविधानमा जति व्यवस्था छ त्यो अनुसार कार्यान्वयन चाहिएको छ। सङ्घीयता, समावेशिता, समानुपातिकताको ठिक ढङ्गको कार्यान्वयन चाहिएको छ। महिलाहरूलाई 33% को व्यवस्था गरिएको छ। हाम्रो लक्ष्य त 50% होस् भन्ने छ हाम्रो लक्ष्य। त्यहाँसम्म जान हामीले चाहेका छौँ, अरूले चाहेका होइन, हामीले चाहेको हो यो कुरा। यो देशका मधेसी, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम, सबै शेर्पा, सबै कम्युनिटीलाई सम्मान चाहिन्छ भनेर लडाइँ हामीले लडे हो। त्यसो भएको हुनाले म यहाँबाट फेरि एकचोटि हाम्रा सम्मानित संवैधानिक निकायहरूले स्वतन्त्र ढङ्गले विवेक प्रयोग गरून्, कसैको डर धाक धम्की नहेरुन्, जनताको अनुहार हेरुन्, जनताको भावना पढुन्, यति हो अनुरोध। र केपीजीलाई चाहिँ के हो भने अर्को पटक फेरि 10 लाख जनता लिएर बालुवाटार र सिंहदरबार घेर्न आउन नपरोस्। धेरै धेरै धन्यवाद आदरणीय जनसमुदाय र कमरेडहरू। यो लडाईँ हामीले जित्नै पर्छ, हामीले जित्छौँ, नजितेसम्म हुँदैन। चुनावी केपीको चुनावी नौटङ्की हुनेवाला छैन, त्यसको भ्रममा कोही नपरौँ। र अन्तिममा म के भन्छु भने लोकतान्त्रिक आन्दोलनको नेताको छवि बनाएको नेपाली कङ्ग्रेस र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको छविको पक्षको छवि बनाएको जनता समाजवादी पार्टी लगायतका पार्टीहरू अब कुनै भ्रममा पर्न आवश्यक पनि छैन, कन्फ्युजन पनि हुन पर्दैन। हामी सबैले भनेकै छौँ असंवैधानिक र अलोकतान्त्रिक। म के भन्न चाहन्छु भने शान्ति सम्झौतामा हस्ताक्षर 7 दलको तर्फबाट गिरिजा प्रसाद कोइरालाले गर्नुभएको हो र यो संविधान सभाबाट पहिला सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्ने कामको नेतृत्व पनि प्रधानमन्त्रीको रूपमा गिरिजा कोइरालाले गरेको हो। नेपाली कङ्ग्रेसका सबै नेता कार्यकर्ताले सम्झिनु भएकै होला नि यो कुरा। अनि यही संविधान हो जुन संविधानले प्रधानमन्त्रीलाई विशेष अधिकार दिन हुँदैन भनेर चाहिँ बनाइयो। त्यो संविधान बनाउने बेलामा पनि नेपाली कङ्ग्रेसकै प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो। तपाईहरूले बडो चाहिँ चलाखीका साथ भन्नुभएको थियो फादर अफ कन्स्टिट्युसन सुशील कोइरालाजीलाई। अहिले गिरिजा बाबु नि हुनुहुन्न, सुशील कोइराला नि हुनुहुन्न, अहिले शेरबहादुरजी हुनुहुन्छ। अब तपाईँ शान्ति सम्झौता गर्ने, संविधान सभा गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र गर्ने, संविधान निर्माणमा तपाईँ पनि नेता हो। यसको घात हुँदाखेरि त्यो लोकतान्त्रिक पार्टीले अब संयुक्त आन्दोलन गर्ने र यो केपीको निरङ्कुशतालाई सदाका लागि परास्त गर्ने र यो देशमा लोकतन्त्र अब चाहिँ खतरामा छैन भन्ने पुष्टि गर्ने बेला नेपाली काङ्ग्रेसलाई यो अवसर हो। नेपाली काङ्ग्रेसका नेता साथीहरू, कार्यकर्तालाई म अपिल गर्न चाहन्छु, यो अवसर गुम्न नदिनुहोस्। हामी तपाईँहरूसँग हातेमालो गर्न तयार छौँ। म सबै अन्तर्राष्ट्रिय हाम्रा मित्र देशहरू, खास गरी हाम्रा छिमेकी, संसारकै सबभन्दा ठुलो लोकतन्त्र भन्ने छिमेकीहरूबाट हामी यो लोकतन्त्रको नेपालमा हत्या भइराखेको छ। यो लोकतन्त्रको हत्या भएको बेलामा हामी सबै संसारभरिका लोकतान्त्रिक मूल्य मान्यतालाई समर्थन गर्नेहरूबाट सहयोग र सद्भाव चाहेका छौँ। दायाँ बायाँ हुने छैन भन्ने भरोसामा छौँ हामी। म यो पनि भन्न चाहन्छु। म अब अन्तिममा, फेरि अन्तिम पनि दुई तिनचोटि हुन लागिसक्यो, अन्तिममा यो सभामा जुन सक्रियताको साथ जिम्मेवारीपूर्वक र विशाल पैमानामा जनसागरै काठमाडौँमा देखाइदिनु भयो, त्यसको लागि पार्टीका सम्पूर्ण नेता कार्यकर्ताहरू र आदरणीय जनसमुदायलाई पार्टी केन्द्रको तर्फबाट हार्दिक बधाई, धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु। यो कार्यक्रमलाई सफल पार्न सहयोग गर्ने सबै सुरक्षा निकायहरू, तपाईहरू कोही भ्रममा पर्न जरुरी छैन। जनता हो राष्ट्र भनेको, जनता, जनभावना, जनताको चेतना हो राष्ट्र। कुर्सीमा प्रधानमन्त्री यहाँ बस्ने बित्तिकै राष्ट्र हुने होइन, जनता हो राष्ट्र। त्यहाँ तपाईहरूले यो जुलुस, विरोध प्रदर्शन र सभालाई संयमित अनुशासित बनाउन सहयोग गर्नुभयो, म तपाईहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। पत्रकार साथीहरू, लगातार तपाईहरूले यसको समाचार सुरुदेखि नै, जुलुसको तयारी हुने बेलादेखि नै अहिलेसम्म जसरी नथाकिकन तपाईहरूले यसलाई सूचना सम्प्रेषण गर्नुभएको छ, तपाईहरूले आफूलाई लोकतन्त्रको पक्षमा, संविधानको पक्षमा, गणतन्त्रको पक्षमा उभ्याउनु भएको छ, त्यसको लागि म पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यो लोकतन्त्र र संविधानको पक्षमा आवाज उठाउने देशका सबै बेस्ट ब्रेन, मैले भन्ने गरेको छु बेस्ट ब्रेन, नेपालका सबै राम्रा दिमागहरू हाम्रो साथमा छन्। नराम्रा दिमागहरू, म एक दुईजनाको नाम लिन पनि चाहन्थेँ, अहिले लिन्न। कति नराम्रा दिमाग लोकतन्त्र र संविधानको पक्षमा लड्नेलाई चिडियाखानामा लाने भन्ने दिमागहरू बुझ्नुभयो नि।
ल सबैलाई धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
केपी ओलीजी, तपाईले मदन भण्डारीको नाम जोप्ने गर्नुहुन्छ, अब त्यो नाम पनि बिर्सिसक्नु भएको छ। अब पशुपतिनाथको मन्त्र जप्न सुरु गर्नुभएको छ। तर पशुपतिनाथले कसलाई माया गर्छन् थाहा छ? जो मानिस असल छ, जो मानिस राम्रो प्रवृत्तिको मान्छे छ, जसले धर्म गर्दछ, पाप गर्नेलाई पशुपतिले पनि माफी गर्दैनन्। चेतना भया केपी ओलीलाई चेतना भया संविधान मिच्ने मिचालाई, लोकतन्त्रको हत्या गर्ने हत्यारालाई, जनअधिकार कुल्चिनेहरूलाई र आफ्नो सिङ्गो शासनकालमा, केपी ओलीको शासनकालमा भन्ने हो भने अहिलेसम्म 7170 नेपाली चेलीहरू बलात्कृत भएकी छन्। ती बलात्कृत भएकी चेलीहरूको आत्माले के भनिरहेको छ भने, ए ओली, तिमीले कतिजनालाई सजाय दिएका छौ, ए प्रधानमन्त्री ओली, तिमीले कतिजनालाई अपराधीलाई जेलमा कोचेका छौ, तिम्रो संवेदनहीनतालाई देख्दाखेरि यत्रो जिल्ला जिल्लामा घटिरहेको यस्तो बलात्कारका घटनाप्रति तिम्रो असंवेदनशीलतालाई देख्दाखेरि हामीलाई लाज लागिरहेको छ। तिमी जस्ता मान्छे नेपाली आमाले जन्माइन् र त्यो पार्टीले तिमीलाई प्रधानमन्त्रीको पदमा पुर्यायो। आज त्यही पार्टी तिमी सिद्ध्याउन लागेका छौ, त्यही लोकतन्त्र तिमीले समाप्त पार्न लागेका छौ, तिमीलाई धिक्कार छ। आम नेपाली जनताले भनिरहेका छन् केपी ओलीलाई धिक्कार छ। पशुपतिनाथले पनि त्यही भन्लान्, केपी ओलीलाई धिक्कार छ। उनको त्यो पाप बत्ती बालेर त्यतिकै कसैले पनि धोई पखाली गर्न सक्दैन। म आज मदन भण्डारीले भनेको कुरालाई सम्झिरहेको छु। उहाँले के भन्नुभएको थियो थाहा छ? एउटा भाषणमा अरूहरूलाई उहाँले चर्चा गर्नुभएको थियो, धरहराबाट हेर्दाखेरि देखिने ती अरूको के चर्चा गर्ने, आ ओलीले आयोजना गरेको सभा, हामीले आयोजना गरेको सभालाई हेर्दाखेरि धरहराबाट हेर्नुपर्ने हुन्छ। केपी ओलीसँग केही हजार मान्छे बाहेक यत्रो सरकारी साधन खर्च गर्दा पनि, सारा भ्रष्टाचारका रकमहरू खर्च गर्दाखेरि पनि, अनि मान्छेलाई भाडामा ल्याउँदा पनि बिचराहरूको सभा यति सानो भएछ, सिँगै ओली समूह निराश भएको छ। सिँगै ओली समूह अहिले हतप्रभ भएको छ र त्यस हुनाले ऊ तर्कमा होइन, धम्कीमा, ऊ छलफलमा होइन, आदेश दिने कुरामा, ऊ बहुमतमा होइन, आफ्नो अधिनायकवादी प्रवृत्तिमा उसलाई विश्वास हुन थालेको छ। यदि जनमतमा विश्वास हुँदो भने त्यो व्यक्तिले पार्टीको बहुमतलाई मान्नु पर्दथ्यो। केपी ओली बहुमतको शासन मान्न तयार छन्? यदि केपी ओली बहुमतको शासन मान्न तयार छन् भने निर्वाचन आयोगले अस्ति मात्रै लेखेर पठाएको चिठीमा हामी जान्दछौँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको 441 जना सदस्यलाई यदि त्यो निर्वाचन आयोगले भनेको आधारमा जाने हो भने ल गणना गरौँ, मार्च पास्ट गरौँ, 441 जना मध्ये केपी ओलीको पक्षमा कतिजना उभिन्छन्? 100 जना।
धेरै पछि पशुपति जानुभयो, रुद्राक्षीको माला लाएर निस्किनुभयो र यो विघटनपछि पशुपति गएर के वरदान माग्नुभयो थाहा छैन, थाहा छैन। तर के भनिदिनु भयो भन्दाखेरि 1 अरब जति लाग्ने पशुपतिमा सुनको जलहरी राख्नको लागि 30 करोड म अहिले निकासा गरिदिन्छु। मलाई राजा वीरेन्द्रको सम्झना भयो। 30 वर्ष राजा वीरेन्द्रले भाषण गर्दाखेरि बोल्दाखेरि अन्तिममा भन्ने गर्थे, पशुपतिनाथले हामी सबैको कल्याण गरून्, सधैँ पशुपति गुहार्ने राजा वीरेन्द्रको वंश विनाश भयो, पशुपतिले कल्याण गरेन। तर त्यसै गरी राजा ज्ञानेन्द्रले प्रत्येकचोटि सम्बोधन गर्दा भन्ने गर्थे अन्तमा, पशुपतिनाथले हामी सबैको कल्याण गरून्, पशुपतिनाथले राम्रै कल्याण गर्दै नारायणीबाट नागार्जुन पुर्याइदिए। अब ओलीजीलाई पशुपतिनाथले के कृपा गर्ने हो, के कृपा गर्ने हो? किन भन्दाखेरि पशुपतिनाथले कृपा गरेर बचाउन सक्ने भए त राजा वीरेन्द्रको वंशनाथ हुन्थेन। सधैँ पशुपति गुहार्ने राजा ज्ञानेन्द्रले गद्दी छोडेर जानुपर्ने थिएन। ओलीजी सुन्नुहोस्, त्यहाँ नबोल्ने पशुपतिनाथको मूर्ति होइन, यहाँ बोल्ने पशुपतिनाथहरूलाई खुसी बनाउनुहोस् जो यहाँ उपस्थित छन्। तराईका जनताहरू शीतलहरले कठाङ्ग्रेर परालको झुप्रो मुनि जाडोले कठाङ्ग्रिएर बसिरहेका छन्, तिनको चिन्ता छैन। पहाडमा अस्ति हिजो भर्खर अखबारमा पढ्नुभयो, एउटी महिला छोराछोरी पाल्न नसकेर छोरा र छोरीलाई समेत आफू लिएर खोलामा हानी केपीजी भाषण गर्दै हुनुहुन्छ, अब कोही भोकले मर्दैन, कोही रोगले मर्दैन। योभन्दा ठुलो प्रहसन के हुन्छ? त्यसैले पशुपतिनाथ तराईको झुप्रोमा छन्, पशुपतिनाथ हिमालको झुप्रोमा छन्, पशुपतिनाथ मेचीको किनारमा छन्, पशुपतिनाथ महाकालीको किनारमा छन् र ती पशुपतिनाथ भनेका जनता हुन्। बोल्ने जनता तपाईसँग हामीसँग छन्, बोल्ने पशुपतिनाथ हामीसँग छन्। त्यसैले हामी तपाईँलाई चुनौती दिएर भन्न चाहन्छौँ, आउनुहोस् आज गनौँ, तपाईँले सत्ता र शक्ति सम्पत्तिको दुरुपयोग गरेर ल्याएका मानिसहरू र यहाँ किनभने प्रतिपक्षको पक्षमा उभिन, माने सरकारको विपक्षमा उहिले उभिन जहिले पनि गाह्रो हुन्छ, तर ज्यान हत्केलामा बोकेर संविधानको रक्षाको लागि, गणतन्त्रको रक्षाको लागि, लोकतन्त्रको रक्षाको लागि, सङ्घीयताको रक्षाको लागि यहाँ उपस्थित भएका यी लाखौँ जनता बोल्ने पशुपतिनाथ हुन्, ती हामीसँग छन्, हामीलाई यसैमा गर्व छ। कमरेडहरू, म अन्तिमतिर आएँ, मलाई धेरै भन्नु केही छैन। हामीले लडेको लडाइँ नेल्सन मण्डेलाको एउटा सानो कुरा भनेर म टुङ्ग्याउँछु। नेल्सन मण्डेलालाई एकचोटि पत्रकारहरूले सोधे, तपाईँ संसारको विख्यात नेता हुनुभयो, 24 वर्ष जेल बस्नुभयो, सबैले तपाईँलाई मान्छन्, तपाईँसँग के कुरा छ, यस्ता कुराहरू कहाँबाट सिक्नुभयो? पशुपतिनाथ नेल्सन मण्डेलाले जवाब दिए, मेरो बुवा, उनको बुवा एउटा आफ्नो कबिलाको सरदार थिए। नेल्सन मण्डेलाले के भन्यो भन्दाखेरि, मेरो बुवा मेरो कबिलाको सरदार हुनुहुन्थ्यो, उहाँ जब आफ्नो कबिलाको मिटिङ राख्नुहुन्थ्यो, उहाँ गोलो गरेर सबैतिर बराबर समान स्तरको कुर्सी राख्नुहुन्थ्यो र उहाँ त्यहीँ बस्नुहुन्थ्यो, सबैको बराबरी बस्नुहुन्थ्यो र सबैको कुरा सुनिसकेपछि मात्रै बोल्नुहुन्थ्यो। मैले जे सिकेँ मेरो बुवाको त्यही गुणबाट सिकेँ। केपी ओलीजीलाई आफ्ना नेताहरू सरको समान कुर्सी भएन, सिंहासन चाहियो अग्लो। एउटा मात्रै कुरा याद राख्नुहोस्, नेपालमा कति प्रधानमन्त्री भए कसले सम्झन्छ, कति राजा भए कसले सम्झिन्छ? सुनको सिंहासनमा बसी अर्को अर्को सिंहासनमा बस्ने धेरै राजाहरू भए। हाम्रो नेताहरूलाई आग्रह छ, तपाईँहरू त्यस्तो सिंहासनमा बस्ने होइन, हामी जनता, नेता र कार्यकर्ताको मनमा बस्ने नेताहरू बन्नुहोस्। नेपाली जनताले खोजेको कुरा त्यही हो। नयाँ पार्टी बनाउनको लागि, नयाँ सङ्घर्षशील पार्टी बनाउनको लागि, नयाँ क्रान्तिकारी पार्टी बनाउनको लागि हामी सबैले आफूलाई फेर्नुपर्छ र फेर्ने कुरा माथिदेखि सुरु हुन्छ। तपाईँसँग एक बाल्टिन पानी छ भने पनि तपाईँ नुहाउन सक्नुहुन्छ, तर तपाईँले के हिम्मत गर्नुपर्छ भने त्यो एक बाल्टिन पानी टाउकोबाट खनाउनुपर्छ। हामी यो नयाँ पार्टी बनाइरहेका बेलामा के प्रतिबद्धता गर्छौँ भने यो पार्टीलाई अझ परिपक्व, अझ सङ्घर्षशील, अझ क्रान्तिकारी बनाउनको लागि तपाईँहरूको अपेक्षामा खरो उत्रिने प्रण गर्दै एकपल्ट फेरि गणतन्त्र र संविधानको रक्षाका लागि यहाँ उपस्थित हुनुभएका सबै कमरेडहरूलाई हार्दिक अभिवादन गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।